सबैलाई welcome छ मेरो च्यानलमा। आज चाहिँ फेरि फिसिङको लागि खोलामा आएको। अनि आजको लोकेसन चाहिँ दोबिल्लाको दोभानमा है त। ठाउँ चाहिँ यस्तो छ है। माथिबाट चाहिँ अर्को फेवातालको खोला आउँछ, यो चाहिँ सेती खोला, अनि मार्ने ठाउँ चाहिँ। अनि हाम्रो चारो चाहिँ आन्द्रा छ, यहाँ सेटअपहरू गर्दैछ हामीले। ल हेरौँ आज चाहिँ कतिको माछा लाग्छ। अस्तिको पालि मादी गएर माछा लगाएर आज यहाँ हल्का पर्छ कि भन्ने आश चाहिँ छ, त्यो पनि हेरौँ है त कतिको पर्छ। हाम्रो चाहिँ रोक्यो म हान्छु।
यता
हाम्रो चाहिँ यो सेटअपहरू भयो। यहाँ दान आन्द्रा छ यहाँ, साथीले चाहिँ यहाँ हानेर राखिसके एउटा रड। अब म चाहिँ यतातिर हान्छु, अनि यतिर कता हुन्छ अड्डाएर राख्नु पर्ला। अब हेरौँ है त कतिको माछा पर्छ आज चाहिँ यहाँ हानेर। अनि साथीको एउटा रड छ, त्यसमा चाहिँ हामी फ्लोट खेल्ने हो। हेरौँ किरासिरा खोज्ने, गङ्गडा खोज्ने बस्ने अब आज चाहिँ। ल गाइज, हाम्रो चाहिँ यहाँ सेटअप भइसक्यो है त। मेरो रड चाहिँ यहाँबाट त्यहाँ हानेको छ, अनि अर्को रड चाहिँ हल्का ठुलो रड चाहिँ टक्क लगाएर यहाँबाट सिधै यता उता माथि हानेर यस्तो बगाउँदै लिएर यहाँ यतातिर राखिदिएको हो। अब हेरौँ कतिको माछा लाग्छ। अब आज आन्द्रामा हो क्या, धेरै पछि आन्द्रा खेल्न आइयो खोलामा। अब अर्को चाहिँ अर्को सेटअप बनाउने हो फ्लोट खेल्नलाई है। यो रडमा चाहिँ फ्लोट खेल्ने है त। अनि फ्लोट चाहिँ अस्तिको भिडियोको जस्तै छ, ए अस्तिको भिडियो जस्तै अरे, अस्तिको भिडियोकै हो। फ्लोट चाहिँ यही है त, लबट्टै छ।
लड भन्नु
अब हेरौँ गाइस कतिको माछा पर्छ आज। अब चाहिँ किरा र गङ्गडा खोज्न जानु पऱ्यो।
किरा र गङ्गडा खोज,
अब किरा र गङ्गडा खोज्न गइन्छ अब।
गङ्गडा होइन
गाइज यो हाम्रो त रडै बाङ्गे छ, माछाले खायो कि हो? माछाले हो र?
भान्थे
यसरी निकालेर फेरि हानिदिउँ न त, निकालेको छ भने ज्याक अड्क्यो।
अड्केछ, कौडामा अड्केछ क्या यार।
ए कस्तो ढुङ्गा जस्तो फिल भयो होइन? यहाँ अड्के चाहिँ यार।
उस भएको थियो कि बाङ झ्याप्प ढल्छ ओए भइरहेको क्या, त्यो कौडा बग्दै आयो होला।
अँ
कता गएर निकाल्ने अब यो कता माथि
यता जानु माथि। अँ माछा पऱ्यो होला भनेको त के पऱ्यो यस्तो निस्क्यो? केमा अड्केछ त नि?
कौडामा अड्के जस्तो भाइ, कौडा बग्दै आयो
मेरो नि यार रड भर्खर यस्तो भइदियो यार।
गयो
दुइटै निकालेर हान्नु पर्छ कि है?
पहिला यही
यता जाऊ त, म मेरो निकाल्छु। मेरो त अड्के छैन त, फेरि त्यहीँ हानिदिनु पऱ्यो। ए माछा पऱ्यो? ए होइन रहेछ, फेरि त्यही ठाउँमा हानेर राखिदिनु पऱ्यो। त्यहाँबाट हल्का बग्दै बग्दै जान्छ अनि तल आउँछ। निस्किने त निस्क्यो है। ए एउटा सहर आएर कप्पा खाइदियो नि हुन्थ्यो नि यार, धेरै भयो माछा नपारेको नि।
कता हरायो, मैले लिएर आएको थिएँ। ए मैले चाहिँ यहाँ यस्तो जाल भेट्टाएको है, जाल भेट्टाएको छु। अब यो जाल पनि यसो हानेर राखिदिनु पऱ्यो, झुक्केर सानो सानो माछा पर्छ कि हेरौँ है त। यहाँ एकछिन झ्याउ लाएर चाहिँ फ्लोट खेल्दै बसेको है। यतातिर रडहरू छ, रडमा केही उद्घाटन सुद्घाटन केही भएन, एकछिन फ्लोट हेर्दै बस्नु पऱ्यो। खाना भन्दा नि एकछिन किरा खेल्छु गडे, अनि चेन्ज गरिदिउँला। यो दुइटा किरा त छोपेको थिएँ। खाइ क्या सानो माछा लाग्यो हुन्थ्यो। रापाले क्या सही हुन्थ्यो यो ठाउँमा आएर हल्का टाइम पास त हान्नु हुन्थ्यो। रापालै ल्याउनु बिर्स्यो। त्यो छोटै मुनि डुबाउँछ, खाए जस्तो गर्छ। सानो सानो फगेटीहरू त हुनुपर्ने यार। ए कस्तो लय जस्तो गरेको यार।
पर्छ जस्तो लागेन मलाई त। म चाहिँ यो रड निकालिदिनु लागेको है त। अघि नैसम्म यस्तो पानी यस्तो हल्लाएकै थिएन, अहिले त डेन्जर यस्तो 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 गर्दैछ गरे। अब केले हो हेरौँ। ओइ माछा छ कि क्या हो है? ल सेम माछा जस्तो फिल भएको थियो यार, माछा छ जस्तो त फिल भएको थियो नि यार। ए बढाउनु पऱ्यो फेरि, फेरि हान्नु पऱ्यो। अब सेम माछा भयो जस्तो भयो यार। सेम माछा जस्तै रहेको थियो। गाइज आज चाहिँ दोबिल्ला नयाँ ठाउँमा आएर माछै पारिएन। जाडोको महिना भएर पनि माछाले खाँदै खाएन के। अनि त्यसपछि हल्का कन्टेन्ट पनि बनाउन अलिक गाह्रो पऱ्यो, माछै पर्दैन। अब यही हो देखाउने कन्टेन्टै यही हो। गयो हानेको देखायो, यताउता सिनरी देखायो, त्यही हो। अहिलेलाई चाहिँ जाडोको बेला यस्तै यस्तै कन्टेन्ट आउँछ होला। माछा पऱ्यो त हालिहालिन्छ अलि सिजन।
यसरी यसरी तान्ने क्या अब।
अनि अब सिजन लागेपछि चाहिँ हल्का पर्ला नि माछा। अहिले जाडोमा चाहिँ अब कस्तो हुन्छ अब त्यही हाम्रो अब जर्नी देखाउने क्या, अब यस्तो भयो आज हाम्रो दिनमा भन्दै। ल हुन्छ त नि गाइस, अर्को पालि पर्ला कि हेरौँ।